दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि म स्वागत गर्दैछु। आज हामी फेरि सन्तोष कहाँ नै आइपुगेका छौँ र सन्तोषलाई आज चाहिँ अलिक फरक ढङ्गले हामी प्रस्तुत गर्दैछौँ। आज सन्तोष हामीले इटरीमा फेरि भेट गरेका छौँ। उसलाई यसरी नै बाटोमा भेट भएको हो र भेट भइसकेपछि हाम्रो टिम सन्तोष कहाँ पुगेको छ र सन्तोषसँग आज फेरि भलाकुसारी गर्दै उसँग लागेको जिज्ञासाहरू पोख्दै उमा के समस्या छ त्यो बुझ्दै र बुझाउँदै यहाँ आइसकेका छौँ। र तपाईँहरूलाई यसपछिको फर्दर भिडियोहरू हामीले राखेका छौँ। तपाईँहरूलाई क्युरियस हुनसक्छ, यो भाइलाई किन उद्धार नगरेको, किन भिडियो मात्रै खिचेको, किन गीत मात्रै गाउन लगाएको भन्ने लाग्न सक्छ। तपाईँहरूले यो कदापि पनि सोच्नुपर्ने छैन कि हामीले उसलाई फर्दर हामीले लिएर हामीले ल्याइसकेका छौँ र हामी तपाईँहरूलाई यो सम्पूर्ण एपिसोडहरू देखाउँदैछौँ। उसलाई कसरी उद्धार गर्यो, कहाँबाट ल्यायो, उसको परिवारमा को को हुनुहुन्छ, बुवा हुनुहुन्छ कि आमा हुनुहुन्छ कि दाजुभाइ को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा छ, बुवा के गर्नुहुन्छ भन्ने कुरा तपाईँलाई सम्पूर्ण जानकारी हामीले यो भिडियोमा दिँदै जानेछौँ। हाम्रो मतलब यो होइन कि सन्तोष भाइलाई युज मात्रै गरौँ। सन्तोष भाइको मिठो गायकीको कारणले सम्पूर्ण सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई तानेको छ, जसको मोबाइल पनि अहिले सन्तोष परियारको गीत गुन्जिरहेको हामीले पाएको छौँ र हामीलाई धेरै ठाउँबाट कमेन्टहरू मिठो मिठो राम्रो राम्रो कमेन्टहरू आइरहेको छ। त्यसैले हामी तपाईँहरूको साथ र सपोर्टको कारणले अगाडि बढिरहेका छौँ कि सन्तोष जस्तो सडकमा अलपत्र परेको व्यक्तिलाई हामीले उद्धार गर्न तत्पर भएका छौँ र हामी अगाडि बढिरहेका छौँ। हेर्नुहोस्, अब तपाईँलाई सम्पूर्ण जानकारी सहितको यो भिडियो हामीले राखेका छौँ। योभन्दा अगाडिको भिडियोहरू पनि हेर्न नछुटाउनु होला र अब आउने भिडियोहरू पनि नछुटाउनु होला र अनि हामीले गरेको कामको मूल्याङ्कन तपाईँहरूले गर्नुहुनेछ भन्ने कुरा हामीले आशा गरेको छु। आउनुहोस्, हामीले आज सन्तोष भाइसँग गरेको कुराकानी तपाईँहरूमाझ हामीले राख्नेछौँ।
छ फर्ममा होइन। अनि त्यो श्री दाजु र वास्तव दाजुले राखिदिनु भएको छ। अब बाउ अलिअलि लाटा लाटा पारेका छन् होइन। अनि त्यही भएर घरको समस्याहरू सबै भनौँ न ठुलो छ। अनि त्यही भएर अब यताउति हिँड्दाखेरि आजभोलि मान्छेहरूको शोषण होइन, अब मान्छेहरूले परैबाट जान्ने अब भनौँ न अब कस्तो मान्छे हो भनेर अलिकति धेरै जिज्ञासा राख्ने, स्वार्थ भावना गर्ने खालको होइन, त्यस्तो अचाहिँदो व्यवहार भएको पनि मान्छेहरू देख्न थाल्यो होइन। अनि अब गरिब मान्छे कहाँ जाउँ त, यसो चौतारी पिँढीतिर त हिँड्नु डुल्नु त परिगयो नि होइन। त्यही भएर अब मेरो चाहिँ बाउ छन् छन चाहिँ होइन, अब काकामा काकी नै छन्।
हो। अनि सुन्नु न, हजुरको घर खोटाङ बाक्सिला, अनि बाक्सिलामा चाहिँ के गर्नुहुन्थ्यो हजुर?
हजुर हजुर। बाक्सिलामा दाइ मैले हेर्नु न पहिला अहिले काका काकीले काम गर्दै हुनुहुन्छ होइन। बाक्सिलामा पनि अहिले काम भन्नाले अब त्यही बाक्सिलामा यसो जुत्ता बेच्न, जुत्ता बोक्न त्यहाँ काम पाइने भएदेखि उतै बसिन्थ्यो। तर अब काम पाइएन। अनि घुम्दै लचारिँदै अब छोरो मान्छेको जीवन होइन, देश परदेश गर्नै पर्ने रे, घरमा अब कसले भात खान दिन्छ भन्छन् भन्ने खालको आमा बाउ काका काकी निस्के होइन।
हजुर।
अनि त्यही भएर म अलिकति अहिले दोसाधे मन आत्मा भएर बाल्यकालै अवस्थाको 24-25 वर्षको मान्छे, त्यति सानै मान्छे हो होइन, नभोगेको मान्छे, नपरिचित मान्छे, यसैपालि यस्तो हो। अनि त्यही भएर हेर्नु न यस्तै यस्तै छ, मानौँ न यस्तै यस्तै छ, घर पनि छैन, के गर्ने, यस्तै दुनियाँ, अब दुनियाँचारी यस्तै गर्नु पऱ्यो।
ए
अब मैले पनि जिन्दगी मजाले बुझेको छुइनँ है।
अनि सुन्नु न, खोटाङदेखि चाहिँ कहिले बसाइ सर्नुभएको तपाईँ यता?
हजुर। बसी सरेको भनेको मेरो 9 वर्ष हाराहारी भयो, हाराहारी 9 वर्ष भइसक्यो, लिम्बू काकाले राख्नुभएको 9 वर्ष भयो होइन। बाँकी सानोमा भनौँ न काका काकीले ल्याउनु भयो, 3 वर्ष राख्नुभयो।
भनेपछि तपाईँ सानैमा खोटाङदेखि यता आउनुभयो बसाइ सरेर है?
हजुर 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 हजुर।
घर पनि बनाउनु भएको छ तपाईँले?
मेरो इच्छा चाहिँ अब यहाँ भन्दा पनि गाउँघरतिरै यसो होइन, अब अलिक बढ्दै गएपछि मान्छेले नि पत्याउलान् होइन, अलिक बोली मिठो, अलिक बोली राम्रो हुँदै जाला। अनि यसो अब गाउँ समाजमा आमा बाउहरू होइन, दुःख पाएकोहरू अब के गर्नु हजुर भन्दाखेरि यसो साथ सहयोग मिलाएर यसो कामसाम व्यवसाय होला होइन। र यसो भनौँ न अब त्यस्तै त्यस्तै रङ्गढङ्गले जीवन बिताउनु पऱ्यो नि, अब के गर्नु होइन, जीवन जस्तो ठुलो सुन्दर अरू केही छैन। अब त्यही त हो।
तपाईँलाई के के काम गर्न आउँछ?
मलाई भनेको साइडमा काम गर्न आउँछ होइन, तर मेरो गुनासो यसरी म हिँडिरहेको छु कि मेरो सानोमा ढिकीले हात किचाइदियो होइन। अनि यहाँ काकाले काकीले किचाइदिनु भएको, जस्तो कि हो हाम्रो काकी हुनुहुन्छ है, खानामा के चाहिदिनु भयो ढुङ्गा ए ढिकीले लगेर।
कसले किचाइदिएछ यो? होइन होला। अनि हजुर कतिसम्म पढ्नुभएको छ?
अनि म 7 क्लाससम्म पढेको मान्छे खास गरी।
7सम्म।
हजुर, मेरो घरहरूलाई तपाईँहरूले मजाले बुझ्नु नै भयो होला।
ए हजुरको बुबाको घर छ?
बुवाको घर त कहाँ छ र, छँदै छैन। ऊ लाटा जस्तो मान्छे रहेछन्, काकाको घर चाहिँ छ। अब ऊ भनेको लाटा पनि होइन रहेछन् मान्छे खास गरी भन्नुपर्दा मेरो बाबा।
को चाहिँ?
तर लाटाको एक्टिङ गरेर मैमाथि बरु जन्म अपराध गरिराख्नु भएको मैले देखेँ कि। मेरो वास्तविक बिराम, वास्तविक खुवाइ।
बुबाको घर छ कि छैन? बुबाको घर छैन?
बुवाको घर छैन दाजु। हजुर,
ए बुबा चाहिँ अनि कहाँ बस्नुहुन्छ त?
बुवा भनेको अहिले भनौँ न अब यहाँ तलतिर बस्नुहुन्छ खासमा त्यही भएर।
तपाईँको दाजुभाइ कतिजना हुनुहुन्छ?
मेरो दाजुभाइ छैन, म भनेको एउटा टुरो मान्छे हो होइन।
ए
सानोमा आमाले अलिकति टुराटुरी बनाउनु भएछ। अनि मेरो घरको किसिम भनेको हजुर अर्कै छ।
आमा हुनुहुन्न? ए
त्यही भएर हेर्नु न आजभोलि मान्छेहरूले पनि शोषण गर्ने खालको मान्छेले बेग्लै तरिकाले हेर्नु।
पहिले के केमा काम गर्नुभयो हजुर?
पहिला ग्रिलमा काम गरेँ, पर्दा लगाउने काम गरेँ होइन, अनि सेक्रेटरी काम गरेँ, होटेलमा भाँडा माझेँ, अनि यति त्यहाँभन्दा यताउति गरेको छैन।
गीत पनि गाउनुभयो अरे?
हजुर, गीत चाहिँ मेरो त्यो होइन खास गरी होइन, त्यो गीत भनेको हुँदै होइन, त्यो गीत मैले त्यो गाएको पनि होइन।
हजुर
त्यो यसो मन मायाको प्रेम भन्छ नि अब मान्छेको आत्मा मन, यसो चौतारीमा बसेर सुशीला बजाउने जस्तो खालको एउटा ऊ मात्रै हो।
हजुर। अहिले हामी पनि चौतारामा बसिरहेछौँ नि, होइन सन्तोष?
हजुर हजुर हजुर।
अनि
अनि हजुरहरूलाई पनि मैले यहाँ परतिर भेटेँ होइन। अब हजुरहरू पनि अब हजुरहरूले पनि अलिकति मेरो बारेमा अब तपाईँहरूले पनि थाहा पाउनुभयो होइन, यसमा पनि म खुसी छु। तर अब के गर्नु त है, अब गरिबको छोरो यसो यताउति त गर्नुपर्ने पनि हुन्छ होइन।
खाना खानुभयो अहिले?
खाना खाइहालिन्छ नि अब के।
एउटा मन भुलाउने
हो। अनि सुन्नु न, यसरी बाटोमा चाहिँ कहिलेदेखि हिँड्नुभएको?
अहिले भर्खरै 9 महिना भयो गाउँबाट आएको भन्दैछु झन्। यसैपालि अब भर्खर 2 वर्ष लागेको मान्छे नत्र आत्मा राखी पनि छैन।
अनि यति धेरै प्रतिभाको धनी मान्छे तपाईँ यसरी बाटोमा किन हिँड्नुभएको त?
हजुर,
अनि
आत्मस्वभाव पनि छैन। हेर्नु न अब मान्छेको जालझेल चलाखी कुराहरू चाहिँ होइन होइन, खास गरी भन्नुपर्दाखेरि।
तपाईँ नेपाल आइडलमा पनि जानुभएको थियो अरे नि?
नेपाल आइडल गएको थिएँ, के को नेपाल आइडल, त्यो लिम्बू के भन्छ घले दाजुले पठाउनु भएर गएको। अब त्यस्तै माहौल त्यस्तै खालको दिन थियो होइन। अब म पनि उहिलेको चाहिँ होइन, अब बाउबाजे भनौँ न, अब उहिलेको ए लै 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 भन्ने खालकोमा हिँडेको मान्छे भेटिनँ नि।
अनि के भयो त, नेपाल आइडलमा जित्नुभयो तपाईँले?
त्यो यसो गएको मात्रै के भाग्यले चम्काइराखेको छ। आजभोलि मैले अब यो सरको नियम थाहा पाएँ होइन।
जित्नु भएन तपाईँले।
हजुर,
कुन गीत गाउनुभएको थियो नेपाल आइडलमा?
सरको नियम थाहा पाएँ। अब सरको ठाउँमा होइन, अब खानु नपाएको मान्छे हो म, खास गरी भात खानु नपाएर ए बाउबाजे लो न हजुर भन्ने खालको मान्छे पनि हुँ। अब बाउबाजेकै रीतिरितमा अब खास गरी मेरो जात भात भनेको सानो पनि छ होइन, सानोतिनो मान्छे हुँ म।
कसरी जात सानो छ?
जात सानो भन्नाले अब दमाई भन्छन्।
जात भात पनि सानो हुन्छ अरे?
हजुर, दमाई भन्छन्। अब पहिला भनेको कुरीति संस्कार पनि थिए होइन, छुवाछुत भन्थे, अब सती प्रथाहरू थिए, त्यस्ता त्यस्तै भनौँ न नेपालको वेशभूषा अनुसार अब मेरो जात भनेको पछाडिएको पनि हो होइन। अब म भनेको मान्छे पनि सानो कास्टको मान्छे हो, मैले धेरै विचार भएको मान्छे पनि होइन। अब म बोल्न पनि त्यति राम्रो, हजुर हजुर, म बोल्न पनि त्यति सुइको यति त्यति मन भनौँ न मस्तिष्कले राम्रो बोल्न सक्दिनँ पनि होला, त्यही हो।
तर तपाईँको विचार ठुलो छ नि फेरि। तर तपाईँ साह्रै मिठो बोल्नुहुन्छ, धेरैले भन्नुभएको छ तपाईँ साह्रै ठुलो मान्छे बन्नुहुन्छ।
के को भन्छ, मैले त यसो एउटा जीवन यसो यताउति लन्ठा गरेर खानुपर्छ होइन। त्यति लन्ठा गरेर त्यही पनि अफाइदा मान्छेलाई फाइदा बेफाइदा होइन हुन्छ, बेफाइदा नगरिकन इमान्दार तरिकाले गर्न सक्यो भने
होइन नि, तपाईँ त नेपाल आइडलमा गएर जित्ने मान्छे अरे नि त, अलिकति त्यहाँ के मिस्टेक भयो अरे क्या?
जित्थेँ। अलिकति दुई तिन दुईवटा गीत त गाउन पाएन, अलिकति मात्रै गाउन लाएँ। के को
कुन गीत गाउन लागेको थियो? अलिकति गाइदिनु न, यति धेरै हुनुहुन्छ यहाँ पनि। याद छ तपाईँलाई?
त्यो चाहिँ म त के को गाना गाउन आउँछ र गाउनु नि।
तपाईँले त्यतिखेर कुन गीत गाउनुभएको थियो भन्नु त? कति याद?
पर्खिबस्यो भन्ने गीत गाउँथेँ नि, गाएको थिएँ।
ए लु लु सुनाइदिनु त यहाँ एकचोटि। ल आफै समात्ने, आफै समात्ने।
लाज लाग्छ र त
अनि
गाउनु। पर्खिबसे औला नि मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कालो भई।
अनि अर्को कुन गाउनुभएको थियो भन्नु त?
अरू त मैले गानै गाएको त्यहाँदेखि त आउँदा त।
तपाईँलाई त गाएको लोकगीत क्या राजेश पायल मन पर्दो रहेछ नि हजुरलाई?
हजुर, राजेश पायलको आवाज कस्तो राम्रो छ क्या अब, हेर्नु न।
बबाल छ।
राजेश
माइकमा सबैजना सुन्ने होइन नि त? ल गाइदिनु।
उदित नारायण झाको ल गाउन आउँदैन कि दाजु, कमजोरी अवस्था हो त्यही पनि गाउँछु है। झेमा कोबी अचानो दिल पनि।
मिठो गीत गाउनुभयो साह्रै। अनि राजेश पायलको चाहिँ नगाउने, एउटा गाइदिनु न।
ल ल भन्ज्याङबारी है त, भन्ज्याङबारी हुन्छ। भन्ज्याङबारी यारी खोला भन्ज्याङ पारी तमासिर आयो जगाए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आयो गाउँकै माया गाउँकै पिर आयो। यति नै
साह्रै मिठो। मगमा मग आउँछ कि आउँदैन?
आउँछ।
लु गाइदिनु त।
मगमा मग बासना टाल्यो फुलबारी बगानमा, नाच्न आए गाउन आए हजुरको आँगनमा, बहिनी हजुरको आँगनमा। दसैँ नै आउँदा नौरथ लाग्दा घर घरमा जमरा, तिमीले हुनु कोमलकी खोल्ने मायाला भमरा। लगाइदिनु अब हजुर मलाई त
ओहो साह्रै मिठो, साह्रै मिठो। अनि अरू के के गर्नुहुन्छ हजुर भन्नु त?
अरू त म दाजु भन्नुपर्दा होइन, मान्छेहरूले नागरिक नैतिकलाई बुझ्नु राम्रोसँग होइन। नागरिक भनेको के हो भन्नुहुन्छ भने मान्छेले जति हक भोग पाइन्छ नि त्यो अब मान्छेलाई समस्या भनेकै अब अप्ठ्यारो भनेकै दुःखहरू हुन्छन् होइन। मान्छेले अब ढुङ्गामुढा गर्न थाल्छन् होइन, मान्छेमा अबुझपनाहरू हुन्छन्, त्यसमा अब अलिक सचेत हुनुपर्यो मानिसहरू भन्ने हामीलाई लागिरहेको छ।
सचेत हुनु पर्यो।
हजुर
बुझ्यो नि होइन, भाइ बहिनीहरू हुनुहुन्छ, ठ्याक्कै उहाँबाट केही कुरा सिक्यो होइन? हो कि होइन भन त? हो कि होइन? नागरिक भनेकै आफ्नो हकहितको लागि यताउता त्यो कुराहरू
नागरिक हक भन्दा यताउति हैसियत गर्नु मिल्दैन मानिसलाई होइन।
मिल्दैन होइन?
हजुर, अब सबैको हेर्नु न बाबाआमा हुन्छ, विश्वासिएको हुन्छ होइन।
अनि
अब के गर्नु, अब सबैले बाँच्नुपर्छ नि यसो दुःख सुख।
बाँच्नै पर्यो।
हजुर
अनि अब हामी नुहाउनु पर्छ ल।
है त्यो दाजु फेरि अब तपाईँ हेर्नु न, म तपाईँलाई मेरो यो कुरा चाहिँ म नुहाउँ कि ननुहाउँ कि तपाईँलाई म नुहाएर सफा भएरै देखाउँछु होइन। तर अब मेरो भनेको बाटो अहिले यो ज्ञान क्षेत्रको पनि होइन, खास गरी म भनेको बाउको अब अप्ठ्यारोपनाले आएको मान्छे, काका काकी भेट्न आएको मान्छे, एक दिनको अप्ठ्यारोमा ए मेरो जीवनमा अलिकति दुःख आयो होइन, अनि म हिँडिरहेको अवस्था म त्यही ठाउँमा गएर मेरो बाउलाई झिकेर म आफ्नै ठाउँमा लानु सक्छु।
हो होइन, दुःखपछि सुख पनि आउँछ अरे नि त होइन?
हजुर हजुर, त्यही भएर दाजु आफ्नै ठाउँमा जानु पनि सक्छु होइन। मेरो घर पनि अहिले सानो बताइसकेको छ, के गर्नु।
होइन होइन सन्तोष, अब हामी दुईजना मिलेर नुहाउनु पर्छ ल।
हजुर कहाँ नुहाउनु पछि नुहाउला नै दाजु, अहिले भनौँ अब नकराउनु न, अहिले भनेको समस्या भनेकै त्यसैको छ।
ऊ त्यहाँ खोलामा गएर स्विमिङ गर्न आउँछ कि आउँदैन हजुरलाई?
आउँदैन दाजु म त्यस्तो स्विमिङ त्यसरी मान्छेले छलाउने छक्काउने होइन, स्विमिङतिर अब त्यस्तोतिर चाहिँ नभन्नु होला दाजुहरूले पनि।
ऊ त्यहाँ धारामा कलमा नुहाउनु पर्छ।
दुःख पाउनु जसले पनि पाइन्छ होइन, दुःख नै एउटा मान्छेको आत्माको फुल हो होइन। दुःख पनि एउटा मान्छेलाई दुःखले पनि मान्छेलाई अलिकति उ बनाउँछ। अब भनौँ न दुःख सुख जीवनमा छँदैछ नि हजुरहरू।
होइन, हामी दुईजनै मिलेर नुहाउनु पर्छ, कलमा नुहाउनु पर्छ, कलमा ल।
हुन्छ
स्विमिङ गर्न गयो भने डुब्न सकिन्छ फेरि होइन, बर्खा मासको मेला छ।
हुन्छ हजुर।
अनि अर्को लुगा लाउनुपर्छ ल।
हस् दाइ हुन्छ।
छ नि होइन लुगा यहाँ?
छ है, छ हौ दाजु।
कि नयाँ किनेर लाउने, आफै किनेर लाउने होला?
आफै किनेर लाउँछु भन्दा पनि अब म लगाइहाल्छु नि, मेरो बाउ भेटिहाल्छु होइन। अब केटाकेटीकै मान्छे हजुर, अब हजुर केटाकेटी नै छु।
होइन, हामीले दिएको लाउने कि नलाउने?
अब हजुरहरूले बोल्छु अलिकति।
सुन्नु न, सुन्नु न सन्तोष, सन्तोष सर, सन्तोष सर, हामीले दिएको लुगा लाउने कि नलाउने?
हजुर हजुर भन्नु न। लगाउँला नि, के भइहाल्छ र अब। तर अब हेर्नु न दाजु, पैसा परेको चिजहरू अब नलगाउँ पनि के भन्नु होइन, तर नलगाउँ क्या अब हजुरहरूले बुझ्नु न मेरो अपाङ्ग अब अवस्था, लाटो अवस्था।
होइन, सुन्नु न, विदेशबाट पठाइदिनु भएको छ होइन, विदेशबाट पुरा प्याकिङ गरेर पठाउनु भएको छ, आफै खोल्ने ल प्याकिङ।
ठिकै छ। हुन्छ
अनि यो कपाल पनि काट्नुपर्छ ल, पुरै चिटिक्कै हिरो बनिनुपर्छ कि होइन?
हुन्छ।
अनि सुन्नु न, तपाईँले बिहे गर्नुभएको छ कि छैन?
हजुर गरेको छुइनँ दाजु। अब यति ज्ञानगुणले म न कुनै गल्तीमा लाग्छु होइन, न म कुनै अप्ठ्यारो ठाउँमा जान्छु होइन। मान्छेले अप्ठ्यारोमा पार्नु मिल्दैन होइन।
अनि लभ गर्नुभयो कि भएन?
अब लभसप भन्ने कुरा छैन जीवनमा। जीवनमा एक्लै जन्मियो एक्लै हुर्किएको होइन, के को त्यस्तो के को त्यो लभसप गरिरहेको छ, मान्छेको हँसाउँछ होइन, को त्यसरी ए हजुरहरू भन्दै हिँडिन्छ। एउटा कुनै अब अवस्थाले गर्दाखेरि यसो हजुर मान्छेको मनमा जितेर खानुपर्छ।
लभ नगर्ने।
यही हो।
ए मान्छे लभ नगर्ने। अनि बिहे चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न सन्तोष?
बेसी त्यस्तो म चाहिँ जीवनमा सोच्दिनँ। अब जीवन धेरै अप्ठ्यारो ठाउँमा रहेछ क्या।
किन हो?
अब हेर्नु न, सम्पत्ति चाहिन्छ, सम्पत्ति बिनाको जीवनमा के को बिहे।
ए
ल हजुरहरूलाई पनि मेरो यही जानकारी हजुर गर्दछु। म कुनै अब गायक पनि होइन, हजुरहरू जस्तो मान्छे मेरो मन आत्माको मान्छे होइन।
लु अब हजुरलाई त सन्तोष हजुरलाई त लोकगीत पनि गाउन आउँदो रहेछ नि,
हजुर हजुर अलिअलि मात्रै आउँछ मलाई त, आधुनिक त पुरै आउँछ नि।
आधुनिक। लु एउटा सुनौँ न त, एउटा सुनौँ न त ल।
हुन्छ। कुन चाहिँ भन्यो भने झम्के फुली ल।
ल ओके।
झम्के फुली नाकैमा बोलकी, यसपालि त घरबारै होला कि, यसपालि त घरबारै होला कि, खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर, उमेरले मै मदनानी घोर्ले हुन्छ बैसामा स्याल पानी। ल
आमै कति मिठो लु, खोइ त ताली। आमामामा। ल अर्को पनि सुन्नुहुन्छ अब?
अब त भयो।
अर्को नि सुन्ने? लु अब एउटा आधुनिक राजेश पायलको ओह्राली लागेको हरिणको चाल भयो।
हजुर ओह्राली लागेको मात्रै गाउँछु ल।
ल
ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ल
हजुरलाई त ल।
ल हजुरहरू, म अब यति नै, अब धेरै नगाउने, म अब कमजोरी मान्छे हेर्नु न, यसो टाइम पास होइन, युट्युबतिर च्यानलतिर लगाइदिनु। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै जान्छु।
अनि युट्युब च्यानल सब्सक्राइब लाइक गर्नु कि नगर्नु?
सब्सक्राइब क्या भन्दै दिदीहरूले यसो दिदीबहिनीहरूले हेरौँ न त कस्तो हुँदो रहेछ।
ल दिदी बहिनीहरूलाई सब्सक्राइब लाइक गरिदिनु होला भन्नु न त।
दिदीबहिनीहरूले सब्सक्राइब गरिदिनु होला। मान्छे अलिक कमजोरी मान्छे हो, खासै गायक पनि होइन होइन। अब के गर्ने, माग्ने बुढो जस्तो मान्छे यसो गीत गाउनु लाउनुहुन्छ, अब गाइनु त परिगयो नि।
माग्ने बुढाको एक्टिङ नै आउँछ हजुरलाई?
आउँदैन आउँदैन।
आउँदैन? अनि हजुरलाई त बाजा पनि बजाउन आउँछ अरे हो?
हजुर मादल पनि आउँछ अलिअलि।
मादल पनि बजाउन आउँछ अरे अलिअलि?
हजुर
ए अरू के के बजाउन आउँछ
मादल अलिअलि आउँछ, अरू त के आउँछ र, अरू त आउँदै आउँदैन।
अलिअलि? अरू त के हुन्छ र त पहाडमा होइन?
हजुर
अनि हजुरलाई त प्रमोद खरेलको गीत पनि गाउन आउँछ अरे हो?
आउँछ नि, आउँछ।
हो र?
हजुर आउँछ अलिअलि आउँछ।
साँच्ची आउँछ? लु एउटा सुनौ न त।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो, म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे, छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
ओहो, साह्रै मिठो पो गाउनुभयो त। आहा, हेर्नु त सबैले ताली बजाइराख्नु भएको छ नि।
हजुर
किन बजाउनु भएको होला ताली?
थाहा छैन।
मन पर्यो होला गीत।
अब अर्को चिठी तिमीलाई ल।
ल ओके। ओहो
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो। लेख्दिनँ अब। ल अब दाजु, अब त्यस्तो होइन, अब होइन मैले यसो घुगु घुगु गरेँ मात्रै, अब यति नै।
ओहो, ए गीत गाउनुहुन्छ गाउनुहुन्छ अनि लास्टमा आवाजै छैन हो।
हजुर आवाज मेरो भए त अब मेरो लेक्चर स्वर भएको थियो कि मैले गायकै हुन्थेँ। अहिले मैले मेरो गायक पनि छैन, अब गायकी भोकलिस्ट स्टार पनि होइन।
गायक नभए पनि रामे श्यामे सबै आएको छ नि होइन?
हजुर हजुर, दाजुबहिनीहरूलाई यसो मन भए जस्तो भएको पो त सङ्गीत।
हो।
हजुर
अनि हजुरको जिन्दगी कस्तो छ?
मेरो जीवन अहिले दोधारिएको छ, अहिले म एकदम आपत्तिमा छु होइन। भोलिको दिनहरू कस्तो हुन्छन् कोनि, नियम नैतिकमा अब के कस्तो हो होइन। अब नियम नैतिक भन्ने म जान्दिनँ, बाबुबाजेको घर थर होइन, अब हजुरहरूले पनि निभाउनु परेकै हुन्छ। अब हजुरहरूको पनि घर थरै हो, मेरो पनि घर थरै हो होइन। गरिब सरिब भन्ने यस्तै हो, अब के भन्नु त, अब यस्तै छ। म अब अरू त्यति छैन, दिल दयालु नै भएको मान्छे हो म पनि होइन।
ए
हजुरहरूले मान्छे अब यताउति नगरिदिनु होला, अब त्यस्तै हो। हजुर
ए अनि मैले सुनेको हजुरलाई त शिव परियारको पनि गीत गाउन आउँछ अरे हो?
आउँछ हजुर, सेपरी आउँछ।
हो, कुन गीत आउँछ?
सुन्छु तिमीले मलाई भन्ने गीत।
ओके ल,
तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी, सुन्छु तिमीले मलाई भुल्न नै आँटेकी छौ रे, पराईको नजर भर फुल्नै आँटेकी छौ रे, तिम्रो साथ त बाँच्दिन होला म त, सुन्छु पराईसँगै मुटु साटेकी छौ रे।
बेहोस पछि आउँछ। ए अनि हजुरलाई त उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला आउँछ अरे नि हो?
आउँछ।
लु सुन्नु न त,
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, तिम्रै लागि किन्थे होला हो। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, तिम्रै लागि किन्थे होला।
तिमी मेरै भएको भए आउँछ?
मैले दिएको फुल पनि तिमीलाई तिखो काँडा भयो, यो दिलभित्र बसौँ भन्थे आखिर दूरी टाढा भयो, तिमी मेरै भएको भए कति खुसी हुन्थे होला, संसारका सारा खुसी हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, तिम्रै लागि किन्थे होला।
राम्रो, ल ताली, सबैले ताली। अब चाहिँ अब तपाईँलाई त अनि त्यो घोर्ली गुलेली यो पनि आउँछ अरे।
अलि आउँछ
अँ सुन्नु त,
सबैरे बाख्रो काली लागे, ए सबैरे बाख्रो काली लागे, गोली बाख्रो खै भन झम्के गुलेली, अरू है आउँदा जसुकै भन, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली। दुखिया ज्यानको बहनी हजुर, ए दुखिया ज्यानको बहनी हजुर, कहाँ गए खस्ला नि हौ झम्के गुलेली, कहाँ गए खस्ला नि हौ झम्के गुलेली।
खटाङ दितेल बजार पनि आउँछ अरे नि हजुरलाई त।
मरिगए मरिगए माटैको सिरानी, नौली बहिनीलाई गरौँ न चिनानी, खोटाङ जिल्ला दिक्तेल बजार बजार दिक्तेल बजार सम्झनामा आउँछौ हजार। घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, बहिनी तिमीलाई आऊ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार। ल हजुर नमस्कार।
अनि सुन्नु न, अब नि सन्तोष, अब हामी गीत रेकर्ड गर्न जानुपर्छ ल, स्टुडियो रेकर्ड गर्न,
हजुर अब भयो, अब यति नै, अब हामी छुट्यौँ, अब धेरै होइन। अब भनेको हामी निगरी नागरिकलाई अलिकति उयो गर्नु पऱ्यो। अब म कुनै हजुर हजुरहरूले हजुर स्टुडियोमा होइन दाजु, अब हेर्नु तपाईँले हेलचेक्री बोली नगर्नु, हेलचेक्री खेलठट्टा नगर्नु कि।
स्टुडियोमा गएर गीत रेकर्ड गर्नुपर्छ ल।
अब म भनेको गरिब मान्छे अलिअलि छैन मसँग, पुँजी पनि नहुनसक्छ, मेरो अवस्था पनि ठिक छैन।
हामी गर्छौँ नि त।
होइन दाजु, होइन होइन, त्यसो नभन्नु। अब
तपाईँको दाइ हो कि होइन त म?
हजुरहरूले अलिकति मन दुखाउनुहुन्छ भने तपाईँ मेरै दाइ होइन, मेरो आत्मा मन हजुर त हजुरहरूले बुझ्नुहुन्छ भने अब यसै कार्यक्रम जस्तै युट्युबलाई चाहिँ यसैमा समाप्त गरौँ।
तपाईँको दाइ हो कि होइन म?
अब धेरै मान्छेहरूलाई झलमेल नगरौँ होइन, हामीले पनि खानुपर्छ पिउनुपर्छ, राम्रो ठाउँमा हिँडौँ कुदौँ होइन।
हो।
हजुर
अनि अब नुहाउनु चाहिँ पर्छ
हजुर, नुहाउनु त म अब भोलि भरे घर पुग्छु होइन, घर पुगेपछि साबुन स्याम्पूहरू लगाएर पनि नुहाइहाल्छु नि।
हो, अनि दारी काट्नुपर्छ, कपाल चट्ट काट्नुपर्छ होइन।
हजुर हुन्छ, ठिकै छ, हुन्छ,
अनि गाना रेकर्डमा जा,
हस् thank you.
कुन गाना गर्न मन छ हजुरलाई?
गाना त म त त्यस्तो कुन भन्छ, आधुनिक गाना।
गाउँदै गाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ उहाँले,
हजुर आधुनिक गाना जुन चाहिँ अब त्यस्तो भनौँ न,
एउटा सुनाउनु त।
राजपालको त नगाउँ होला, शिवकै लगाउँ है।
हस्।
शिवको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् कि मेरो बोली बुद्ध होस्, मेरा पैतालाले गिरै नमरो। ल यति नै।
हजुरलाई त शम्भु राईको पनि गाना आउँछ अरे नि, कुन आउँछ?
अब भयो दाजु, यो लास्टै भनौँ।
चलेछ बतास सुस्तरी पनि आउँछ अरे नि हजुरलाई, त्यो सुनौँ त अलिकति।
आउनु त आउँछ नि दाजु, अब
चलेछ बतास, चलेछ सुनौँ न त एउटा।
क्लोज क्लोज दाजु है। चल्छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिले म कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जालो नमिल्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा।
ल साथीहरू, हामीले सन्तोष परियारलाई हामीले यसरी बाटोमा हिँड्दै गरेको भेटायौँ। 3-4 दिनदेखि हामी खोजिरहेका थियौँ र धेरैको जिज्ञासा थियो उहाँलाई चाहिँ सेफ ल्यान्डिङ होस् भन्ने चाहना धेरैको छ। र हामीले यो गाउनको तात्पर्य चाहिँ कतै अब उहाँ चाहिँ गाउन नपाएर अथवा चाहिँ एउटा प्लेटफर्म नपाएर चाहिँ एउटा यो किसिमले चाहिँ भौतारेर हिँड्नु भएको त होइन भन्ने उद्देश्यले चाहिँ यसरी गाउँदैछौँ। धेरै ढिपी गरेर पनि नभन्नु होला, उहाँलाई जस्तो तरिकाले गाउन लाउँदा गाउनुहुन्छ त्यसरी नै लाउने हो। सिधै यो गाउनुहोस् भन्नु भने आउँदैन भन्नुहुन्छ, यो पनि आउँछ अरे नि त भन्दाखेरि ओहो आउँछ आउँछ भन्नुहुन्छ। अनि सन्तोष हजुर यसरी बाटोमा किन हिँड्नुभएको?
होइन दाजु, मैले बाटोमा हिँडेको भन्दा पनि अब बाटोमा छोडेर अब कता भिरतिर चढ्नु होइन, अब बाटो नै अब मान्छेको एउटा लक्ष्य हो होइन, बाटोले नै गन्तव्यसम्म पुर्याउँछ। अब के भन्नु, बाटै अब मानिसको चाहिँ ठुलो हो, तर बाटो पनि अब धेरै प्रकारको हुन्छ। त्यसै समय अप्ठ्यारोले अब गराइहाल्नु नि।
बोली बन्द भयो, शब्द शब्द बाटोले नै गन्तव्यमा पुर्याउँछ। हरेक बाटो हरेक किसिमको हुन्छ होइन, तपाईँ कुन बाटोमा केमा चढ्न चाहनुहुन्छ त्यो छ। अनि तपाईँ यसरी बाटोमा हिँड्दाखेरि चाहिँ मान्छेहरूले के भन्नुहुन्छ तपाईँलाई?
मान्छेहरूले भन्नुपर्दा अब होइन, अब अहिले म दुखी परिवारको मान्छे, यसो घरठर बिनाले अलिकति घरको अवस्थाहरूले बसेछ रे।
यो हिँड्दाखेरि मान्छेहरूले त्यस्तो नराम्रो व्यवहारले त हेर्नुहुन्न नि?
हजुर हेर्नुहुन्न अहिलेसम्म दिदीबहिनीहरूले जे होस् राम्रै गर्नुहुन्छ होला। म पनि अब हेर्नु न गरिब दुःख पाएको मान्छे, यसो आफ्नै मन्तव्य त अब तपाईँले अब गरी म अब नहुने गर्छु, घर परिवारले मलाई घर परिवारले बुझाउँछु।
अनि अब यसरी बाटोमा हिँडेर त गन्तव्यमा पुगिँदैन नि त।
अनि पुगिँदैन हजुर, पुगिँदैन, त्यस्तो चाहिँ सोच्दै नसोचौँ मान्छेले होइन। मिहिनेत किस्मत गरेर खानुपर्छ। अब दुःख गरेर मान्छेलाई मिल्छ, आफ्नो आफूले सजाय होइन, आफ्नो दुःख पूर्वकले खाने हो। त्यस्तो यताउति अचाहिँदो व्यवहारले हिँड्नु भएन। अब के गर्नु त, यस्तै छ हजुर, यस्तै छ हजुर।
ल ठिक छ, ठिक छ। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला र सन्तोष परियारको लागि शीघ्र स्वास्थ्य लाभको कामना पनि किसिमको हुन्छ। कतिले गीत रेकर्डिङ गराइदिन्छौँ पनि भन्नुभएको छ। अब त्यो कहाँ पुगिसक्नुभयो होला उहाँहरू, हामीलाई सम्पर्क पनि गर्नुहोला, कमेन्टमा मात्रै भनेर पनि भएन है, त्यो गरिदिनु होला, सब सहयोग गरिदिनु होला, यही नै भन्न चाहन्छु होइन त। साथ सहयोग गरिदिनु होला।
हजुर हजुर, साथ सहयोग हजुर, साथ सहयोग हजुर, के गर्नु हजुर, साथ सहयोग गरिदिनु होला दाजुबहिनीहरू, नियमलाई राम्रो बनाइदिनुहोस्।
अब सन्तोषको गाना कस्तो लाग्यो भन्नु होला,
के गर्नु अब गरिब दुःखी मान्छे, मेरो गाना ठिक ठिकै लाग्यो होला।
मेरो गाना कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गर्नु।
आजभोलि मान्छेको हैसियत पनि पाइन्छ होइन, ढुङ्गा मुढा खाइन्छ कि होइन, अब के गर्नु अब मेरो परिवारले साथै म यहीँ छु हजुर।
होइन, ढुङ्गामुढा खाइँदैन, एकदम ताली खाइन्छ। तपाईँले राम्रो गाउनुभएको छ है।
नमस्कार हजुर।
ल बाई बाई, च्यानल सब्सक्राइब।
ए हस्।